हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our channel Creative Yuma। आज पनि चाहिँ यो एकदमै ब्युटिफुल क्रप टप बनाउन गइरहेका छौँ। यो चाहिँ यस्तो राम्रो देखिएको छ, फिनिसिङ पनि एकदमै राम्रो देखिएको छ। I hope तपाईहरुलाई मन पर्नेछ अनि यदि तपाईहरुलाई मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट अनि सेयर तपाईको साथीहरुसँग सेयर पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज do subscribe अनि लाइक, कमेन्ट, केही कुरामा कन्फ्युज भयो भने कमेन्ट गर्नुहोला। नजिकै रहेको बेल आइकनमा थिचेर अलको अप्सन पनि थिच्न नबिर्सिनुहोला ताकि नयाँ नयाँ भिडियोहरू तपाईहरुको माझमा आओस्। सो यो प्रोजेक्टको लागि चाहिँ हामी कटन यार्न युज गर्दैछौँ। यो चाहिँ कटन ड्रिम्स भन्ने यार्न हो। अब यो चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। मैले चाहिँ हल्का यो ग्रिन ग्रिन कलरको धागो लिएको छु अनि त्यस्तै गरेर मेरो क्रसेट हुक छ। यो चाहिँ मैले क्रसेट हुक 2 mm को लिएको छु, हेर्न सक्नुहुन्छ 2 mm को क्रसेट हुक। अनि हाम्रो प्रोजेक्ट स्टार्ट गरौँ। सो फर्स्टमा चाहिँ तपाईले यसरी नट बनाउनु होला अनि यो चाहिँ बनाउन एकदमै सजिलो छ है। मैले फेरि भने बिगिनर्सहरूलाई पनि एकदमै इजी हुनेछ, बिगिनर्सले सजिलोसँग बनाउन सक्नुहुनेछ। यसरी हामीले एउटा नट बनाइसकेपछि अब चाहिँ म भने टोटल 100वटा, 100वटा चाहिँ चेन तान्छु अनि 100वटा चेन तानिसके पछाडि चाहिँ म प्रोजेक्ट बनाउँछु। यसमा अर्को थप क्रसेट गर्छु। यो चाहिँ तपाईको कसो छ भने यो चाहिँ मैले अलि स्मल स्मल साइजको लागि नै बनाएको भएर यो चाहिँ मैले जस्ट 100वटा मात्रै चेन तानेको। यदि तपाईले अलिकति बिग साइजलाई बनाउनुहुन्छ भने अझै प्लस गर्नुहोला है। अनि त्यसपछि रो वानमा चाहिँ अब हामीले के गर्छौँ भने यसरी हरेक घरमा, प्रत्येक घरमा, फेरि मैले भने प्रत्येक घरमा एकचोटि डबल क्रसेट गर्ने।
छिटो खाऊ।
सबै 100वटै चेनमा चाहिँ यसरी हामीले डबल क्रसेट गर्छौँ। अनि यो गरिसकेपछि म तपाईहरुलाई रो टूको लागि भेट्छु है त। देख्न सक्नुहुन्छ म चाहिँ रो वानको एन्डिङमा आइसकेँ। मसँग लगभग तिन चारवटा, दुई तिनवटा मात्रै घर बाँकी रहेको छ। यसरी मैले चाहिँ हरेक घरमा एकचोटि single crochet, sorry double crochet गर्दै मेरो रो वान फिनिस्ड गरेँ। अब रो टूको लागि चाहिँ के गर्ने, तपाईँले दुईवटा चेन तान्ने अनि फेरि तपाईँले सबै घरमा, हरेक घरमा जति पनि तपाईँसँग अभाइलेबल घरहरू छ त्यो घरहरूमा चाहिँ डबल क्रसेट गर्ने। यो एकदमै इजी छ, रियली इजी फर बिगिनर्स। म त भन्छु भर्खर सिक्नेहरूले पनि इजिली बनाउन सक्नुहुन्छ। यसरी तपाईँले सबै घरहरूमा चाहिँ यसरी पुरै घरहरूमा चाहिँ डबल क्रसेट गर्दै जानुहोला। यो चाहिँ लगभग यस्तो चाहिँ तपाईँले रो 41सम्म बनाउनु पर्नेछ। तपाईँलाई अझ अलिकति लेन्दी चाहिन्छ भने तपाईँले अझै रो प्लस गर्नुहुन्छ सक्नुहुन्छ र यदि तपाईँलाई अझ सर्ट चाहिन्छ भने चाहिँ तपाईँले थोरैमा पनि बनाउन सक्नुहुन्छ। सो यो चाहिँ सेम हो, सबै घरहरूमा रो 41सम्म है, रो 41सम्म चाहिँ तपाईँले डबल क्रसेट गर्दै बनाउनु होला माथिसम्म। So as you can see मेरो चाहिँ 41 रो सकिसकेको छ। अब भने चाहिँ 42 को पालो हो। यो रो 42मा चाहिँ तपाईँले यसरी एउटा चेन तान्नुहोला अनि आफ्नो कामलाई फ्लिप गर्नुहोला। त्यस पछाडि भने चाहिँ 10वटा घरमा चाहिँ यसरी स्लिप स्टिच गर्नुहोला। तपाईँहरूले, म फेरि रिपिट गर्छु, 10वटा घरमा स्लिप स्टिच गर्नुहोला, किनभने यो चाहिँ हाम्रो काखीपट्टिको भाग हो। यो काखीपट्टिको भाग काट्दाखेरि चाहिँ हामीले यसरी स्लिप स्टिच गर्नुपर्ने हुन्छ। त्यसै गरेर तपाईँले नै बनाउनु होला है। सो यसरी आफ्नो 10वटा स्लिप स्टिच सकिसकेपछि चाहिँ मैले दुईवटा चेन तानेको छु। त्यसपछि हरेक घरमा, प्रत्येक घरमा चाहिँ यसरी डबल क्रसेट गर्ने, जुन हामीले अगाडि गरेको जस्तै, तर पछाडिपट्टिको 10वटा घर चाहिँ बाँकी राख्ने। 10वटा घर बाँकी राखेपछि बाँकी राखेर चाहिँ तपाईँले यसरी स्लिप स्टिच गर्दै जानुहोला। यहाँ हामीले पछाडि चाहिँ यसरी 10वटा बाँकी राख्छौँ अनि बनाउँछौँ है। तपाईँको जतिसुकै घर भए पनि केही फरक पर्दैन यसको लागि चाहिँ है त। ओके, सो म चाहिँ अन्तिममा पुगिसकेँ। यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ यो रो 42 हो। यो रो 42लाई मैले यसरी बनाएर लास्टमा इन्डिङ गरेर दुईवटा चेन तानेर अब चाहिँ हामी डिक्रिज गर्छौँ। डिक्रिज गर्दाखेरि चाहिँ के गर्ने भने यसरी दुईवटामा तान्यो, अनि फेरि एउटा तान्ने, अनि त्यसपछि तिनवटामा तानेर दुईवटा बाँकी छ, दुईवटामा तान्ने, अनि बाँकी सबै घरहरूमा चाहिँ हामीले डबल क्रोसेट गर्छौँ। यो चाहिँ रो 42, 43 अनि 44 यति चाहिँ हामीले अगाडि र पछाडि दुई साइडमा डिक्रिज गर्दै हामीले बुन्छौँ। यस्तै यहाँ पनि यहाँसम्म टुङ्गाउने, फेरि बुन्ने गर्दाखेरि मैले फेरि पनि रिपिट गरेँ, रो 42, रो 43 र रो 44 तिनवटामा चाहिँ हामीले डिक्रिज गर्छौँ अगाडि र पछाडि, स्टार्टिङ र इन्डिङमा। यस्तै गरेर हामीले चाहिँ रो 44 बनाउनु पर्ने हुन्छ। र यो चाहिँ मेरो रो 44 को इन्डिङ रहेको छ। यसरी मैले डिक्रिज गरेँ लास्टमा। अब भने चाहिँ दुईवटा चेन तान्ने। अब रो 45 को लागि चाहिँ तपाईँले के गर्नुपर्छ भने 37वटा घरमा चाहिँ पहिलो घरमा चाहिँ यसरी डिक्रिज गऱ्यौँ हामीले। यो चाहिँ हाम्रो ब्याक साइडको पार्ट हो, अनि फ्रन्ट साइडको पार्ट चाहिँ अलिकति छुट्टै टाइपको छ। तपाईँहरूलाई म त्यो पनि बनाउन देखाउँछु, अहिले एकछिनमा बनाउँछौँ हामी। पहिला चाहिँ ब्याक साइड बनाउँदैछौँ। यसरी हामीले चाहिँ डिक्रिज गरिसकेपछि चाहिँ प्रत्येक घरमा चाहिँ 37वटा घरमा चाहिँ तपाईँले विथ डिक्रिज है त, डिक्रिजको घर सुद्धा गरेर तपाईँले 37वटा घरमा चाहिँ बनाउनु पर्ने हुन्छ। अथवा मेरो जस्तै सेम मेजर गर्नुभएको छ भने चाहिँ 37वटामा गर्नुहोला। यदि मेरो जस्तो मेजर छैन, तपाईँले अलिकति लार्ज अझै ठुलो साइजको बनाउनु भएको छ भने चाहिँ तपाईँको ठ्याक्कै त्यसलाई डिभाइड गर्नु, कतिवटा घरहरू छ त्यसलाई ठ्याक्कै हाफ गरेर हाफमा चाहिँ यसरी तपाईँले काम गर्न सक्नुहुन्छ। रो 35लाई रो 36 अब दुईवटा चेन भयो, यो चाहिँ हाम्रो एउटा स्ट्र्याप जान्छ, एक साइडको स्ट्र्याप जान्छ। सो यो रो 37मा चाहिँ तपाईँले 36मा सरी रो 36मा चाहिँ के गर्नु होला भने यसरी एकचोटि डिक्रिज गर्नुभयो। डिक्रिज गर्नु भइसकेपछि अब प्रत्येक घरमा चाहिँ तपाईँले डबल क्रोसेट गर्दै इन्डिङमा फेरि डिक्रिज गर्ने, फेरि यता पनि डिक्रिज के अरे बनाउँदै ल्याउने, फेरि यता डिक्रिज गर्ने गर्दै तपाईँले चाहिँ अलिकति मसिनो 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 स्ट्र्याप बनाउँदै जानुपर्ने हुन्छ। यसको लागि चाहिँ यो सबै तपाईँले बनाउनु भएपछि म फेरि भेट्छु है त। अब चाहिँ हामीले के गर्छौँ भने यसरी माथि स्ट्र्याप बनाउँछौँ। अनि यो स्ट्र्याप बनाएदेखिको ल म फेरि भन्छु, यो गला जस्तो काटेको छ नि हामीले जुन बिचमा हाफ हाफ बुनेकोदेखि चाहिँ हामी फेरि रो 1 गर्दै काउन्ट गर्छौँ, त्यो गर्दा चाहिँ हामीलाई सजिलो हुन्छ। सो यो चाहिँ मैले 12वटा गरेको छु, 12वटा चाहिँ बनाएको छु। जस्तै डिक्रिज पछि ल हेर्नु है, यसरी गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 12। ओके, सो 12वटा घरमा चाहिँ यसरी डिक्रिज गरेको छु। हामीले चाहिँ दुई साइडमै बोथ साइडमै डिक्रिज गरेका छौँ। मैले चाहिँ त्यसरी बनाएको छु। अब दुईवटा चेन तान्ने, रो 13देखि चाहिँ हामीले कुनै पनि डिक्रिज गर्दैनौँ है, कतै पनि अगाडि पनि गर्दैनौँ पछाडि पनि गर्दैनौँ है त। सो यही मेथडले गर्दा चाहिँ तपाईँले यसरी इन्क्रिज गर्नु सरी बनाउनु होला। अनि यो स्ट्राइप चाहिँ हामीले तपाईँलाई कतै पनि डिक्रिज नगरिकन बनाउँछौँ। अनि यो स्ट्र्याप चाहिँ तपाईँलाई कतिको लेन्थी चाहिन्छ त्यो अनुसारले तपाईँले त्यसरी बनाउनु होला। मैले चाहिँ अलिकति सर्टमै बनाएको छु, धेरै लेन्थी पनि छैन धेरै सर्ट पनि छैन मेरो चाहिँ। मैले चाहिँ जम्मा जम्मी 12वटा घर चाहिँ इन्क्रिज नगरिकन है, सरी डिक्रिज नगरिकन बनाएको छु। अब चाहिँ हामी नेक्स्ट साइडमा एड गर्छौँ। मैले चाहिँ एउटा घर छोडेर नेक्स्ट घरमा चाहिँ यसरी एड गरेको छु, धागो एड गरेको छु। यो चाहिँ तपाईँले कतिको ओपन बनाउन चाहनुहुन्छ त्यो अनुसारले डिपेन्ड गर्छ। यसरी दुईवटा चेन तान्नु होला। अनि त्यसपछि सबभन्दा पहिलो घरमा चाहिँ यसरी तपाईँले डिक्रिज गर्नुहोला।
घरमा पनि हामीले ल्याएर
यो चाहिँ तपाईँले चेन तानेको घरमा एउटा घर चाहिँ त्यसलाई युज गर्नुहोला।
एउटा,
त्यसपछि यसरी हामीले तिनवटामा तानेर अनि दुईवटामा तान्छौँ।
दुईवटा, तिनवटामा तानेर
यो चाहिँ
दुईवटामा तान्ने।
डिक्रिज भयो। यो डिक्रिज चाहिँ गरिसके पछाडि चाहिँ अब हामी सबै घरमा चाहिँ डबल क्रोसेट गर्छौँ।
त्यसपछि यसरी चाहिँ हामीले एड गर्दै जाने।
डबल क्रोसेट गरिसकेपछि इन्डिङमा पनि डिक्रिज गर्छौँ। सेम प्रोसेसिङ हो। यतापट्टि साइडको त्यो जुन हामीले साइडको स्ट्र्याप बनाएको छौँ त्यो सेम त्यही स्टेपलाई फलो गर्दै यतापट्टिको पनि बनाउनु होला है। कुनै पनि कन्फ्युजन नभइकन बनाउनु होला। यो त एकदमै इजी छ। यो हाम्रो ब्याक साइड हो, मैले अगाडि पनि भनिसकेको छु हजुरहरूलाई। अब चाहिँ हामी फ्रन्ट साइड बनाउँदैछौँ। यो फ्रन्ट साइडको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने रो 44वटासम्म है, मैले फेरि रिपिट गरेँ, रो 44सम्म चाहिँ सेम हो, ब्याकको र फ्रन्टको केही फरक छैन। अब चाहिँ भने हामी यसरी अगाडिपट्टिको स्ट्राइप बनाउँछौँ। त्यो अगाडिपट्टिको स्ट्राइपलाई चाहिँ बनाउँदाखेरि के गर्नुपर्छ भने मेरो चाहिँ तपाईँले मेरै सेम घर युज गरेर मैले जति घरहरू युज गरेको छु त्यति नै बनाउनु भएको छ भने चाहिँ फर्स्टको घरमा चाहिँ यसरी हामीले डिक्रिज गर्दैनौँ है। यसमा चाहिँ नो डिक्रिज, किनभने हामीलाई अगाडि धेरै फेरि गला यो काखी धेरै काटिएपछि राम्रो देखिँदैन, त्यही भएर अगाडि डिक्रिज गर्दैनौँ। तर जुन यो बिचको गलाको पार्ट छ यो चाहिँ हेर्न सक्नुहुन्छ, मैले 33वटा चाहिँ डबल क्रोसेट गरिसकेको छु। अब त्यस्तै गरेर 34 र 35मा चाहिँ मैले यसरी डिक्रिज गरेँ। 36 र 37 मेरो मैले फेरि भने, अगाडिपट्टि हामीले यो काखी साइडमा डिक्रिज गरेनौँ, तर गला साइडमा चाहिँ यसरी दुईवटा एकैचोटि दुईचोटि टु टाइम्स चाहिँ हामीले डिक्रिज गरेको छौँ। त्यसपछि दुईवटा क्रोसेट तान्नु होला, सरी दुईवटा चेन तान्नु होला। त्यसपछि दुईवटा चेन तानिसकेपछि हामीले अब फेरि डिक्रिज गर्छौँ। हेर्न सक्नुहुन्छ यसरी चाहिँ मैले चाहिँ डिक्रिज गरेको छु। अब फेरि अर्को घरमा पनि यसरी डिक्रिज गर्ने, दुईचोटि चाहिँ डिक्रिज गरिसके पछाडि चाहिँ अब चाहिँ भने डिक्रिज नगरिकन डबल क्रोसेट गर्दै पुरै तपाईँले चाहिँ लास्टसम्म बुन्नु होला। पछाडि काखीमा पनि डिक्रिज नगर्नु होला है त। यो चाहिँ यस्तो डिजाइनको हुन्छ, यस्तो स्लाइड टाइपको हुन्छ। यो स्लाइड टाइपको डिजाइन यता जान्छ अनि दुई अर्को साइडमा पनि सेम स्लाइड टाइपको डिजाइन चाहिँ जान्छ। अनि तपाईँले चाहिँ के गर्नु पर्छ भने यो चाहिँ मैले चाहिँ यसरी 12वटा घरमा चाहिँ सरी एउटा 12वटा रोमा चाहिँ डिक्रिज गर्दै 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 माथि पुऱ्याएको छु। तपाईँहरूले पनि त्यस्तै गरेर डिक्रिज गर्दै गर्दै माथि पुऱ्याउनु होला। अनि त्यस पछाडि यो यतापट्टि साइडको डिक्रिज गरिसकेपछि नि अर्को साइड पनि बुन्ने। मैले चाहिँ यो अलिकति लामो धागो नै बाँकी छोडेर मैले अर्कोपट्टि बुनेको छु। अर्को साइडमा पनि हामीले यसरी क्रोसेट हुक मजाले इन्सर्ट गरेर बनाउनु पर्ने हुन्छ। एउटा घर छोडेर नेक्स्ट घरमा चाहिँ हामीले यसरी क्रोसेट हुक छिराएर आफ्नो धागोलाई इन्सर्ट गर्ने। अनि त्यसपछि दुईवटा चेन तान्ने। यसरी दुईवटा चेन तानिसकेपछि हामी एकचोटि वान टाइम डिक्रिज गर्छौँ। अनि एकचोटि डिक्रिज गरिसके पछाडि चाहिँ प्रत्येक घरमा चाहिँ हामीले डबल क्रोसेट गर्दै गर्दै जान्छौँ। सेम यतापट्टि साइडको जस्तो प्रोसेसिङ हो, यतापट्टि साइडको पनि सेम प्रोसेसिङ हो। यही प्रोसेसिङलाई फलो गर्दै गर्दै माथिसम्म पुग्नुहोला। 12वटा रोसम्म तपाईँले यसरी डिक्रिज गर्दै जानुहोला। अनि त्यस पछाडि म तपाईँहरूलाई अन्तिममा भेट्नेछु है त। मैले चाहिँ मेरो बोथ साइडै बनाइसकेको छु। दुईवटा साइड नै बनाउँदा यो चाहिँ यस्तो खालको देखिन्छ। अब भने चाहिँ हामीले के गर्छौँ भने यहाँ हेर्नुहोस् है, यसलाई चाहिँ यस्तो गरेर हरेक घरमा दुईवटा चेन तानेर हरेक घरमा प्रत्येक घरमा चाहिँ जुन हाम्रो त्यो यस्तो स्लाइड टाइपको गलाको डिजाइन छ त्यो हरेक घरमा चाहिँ हामी यसरी डबल क्रोसेट गर्दै जान्छौँ। यो चाहिँ छड्के नै गर्दै डबल क्रोसेट गर्दै तल आएर फेरि माथि पनि हामी यसरी डबल क्रोसेट गर्दै जान्छौँ है त। यसरी सबै घरमा तपाईँले भी सेपमा चाहिँ डबल क्रोसेट गरिसकेपछि चाहिँ हामीले हाम्रो कामलाई अर्को नेक्स्ट बुट्टा टाइपमा बनाउँछौँ। अब चाहिँ हामीले यसरी तिनवटा चेन तान्ने, तिनवटा चेन तानिसके पछाडि चाहिँ तपाईँले आफ्नो एउटा फर्स्टको घरलाई चाहिँ छोडेर स्किप गरेर नेक्स्ट घरमा चाहिँ यसरी डबल क्रोसेट गर्नुहोला। अनि फेरि एउटा चेन तान्ने, फेरि एउटा घर छोडेर चाहिँ नेक्स्ट घरमा फेरि यसरी डबल क्रोसेट गर्ने, एउटा चेन तान्ने, नेक्स्ट घरमा चाहिँ डबल क्रोसेट गर्ने। सेम यही प्रोसेसिङ हो। यही प्रोसेसिङलाई चाहिँ तपाईँले फलो गर्दै गर्दै जानुहोला। अनि त्यसपछि यहाँ चाहिँ एउटा यस्तो राम्रो खालको ग्याप ग्याप टाइपको बुट्टा देख्नुहुन्छ क्या तपाईँले है। अनि यसलाई चाहिँ पुरै भी सेपभरि नै बनाउनु होला है त। यसरी तपाईँले चाहिँ ग्यापवाला स्टिच बनाइसक्नु भएपछि चाहिँ पुरै माथि भीसम्म पुग्नु होला। त्यसपछि दुईवटा चेन तान्ने अनि हरेक घरहरूमा चाहिँ हामीले यसरी डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यो ग्यापमा पनि डबल क्रोसेट गर्ने अनि घरमा पनि डबल क्रोसेट गर्ने, यस्तो गर्दै डबल क्रोसेट अब यो एक रो चाहिँ डबल क्रोसेट गर्नुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट रोमा चाहिँ फेरि यो ग्यापवाला स्टिच नै गर्ने, सेम यो ग्यापवाला डिजाइन गर्ने। हेर्न सक्नुहुन्छ मैले चाहिँ यसरी बनाइसकेको छु, तपाईँहरूले पनि त्यसरी नै बनाउनु होला है। यहाँ हेर्नु है त, यस्तो देखिन्छ। यो चाहिँ धागो छ, यो धागोलाई चाहिँ काट्नुपर्ने हुन्छ। मैले चाहिँ अघि नै बुन्दाखेरि मेरो सकिएको भएर जोइन गरेको धागो हो। अब यो हेर्नु त, मैले यसरी बुनेको छु। यो हाम्रो जुन यो ग्यापवाला स्टिच छ त्यसपछि फेरि हामीले डबल क्रोसेट गरेका छौँ, त्यसपछि फेरि ग्यापवाला स्टिच गरेको छौँ। अब यस पछाडि चाहिँ के गर्ने भने हामीले अब चाहिँ स्ट्र्याप बनाउँछौँ, जुन हाम्रो यो माथिपट्टि अलिकति स्ट्र्याप जस्तो जान्छ, त्यो स्ट्र्याप चाहिँ बनाउँछौँ। जुन तपाईँले त्यो यसको लागि चाहिँ दुईवटा चेन तान्नुपर्ने हुन्छ फर्स्टमा। अनि तपाईँले जुन हामीले पछाडि ब्याक साइडको स्ट्र्यापको मोटाइ राख्नुभएको छ तपाईँले जुन त्यो मोटाइलाई म्याच गर्नुपर्ने हुन्छ अगाडिपट्टिको स्ट्र्यापले पनि। अब यो अगाडिपट्टिको मेरो चाहिँ जम्मा मेरो चाहिँ 12वटा डबल क्रोसेट चाहिँ बाँकी रहेको थियो, 12वटा घर उतापट्टि पछाडिपट्टिको स्ट्राइपमा। सो यसरी नै मैले 12वटा स्ट्राइप चाहिँ बनाएँ, सरी डबल क्रोसेट चाहिँ बनाएको छु। अनि यो डबल क्रोसेट बनाइसके पछाडि 12वटा डबल क्रोसेट गरिसकेपछि चाहिँ दुईवटा चेन तानेर मैले फेरि त्यसलाई रिपिट गरेको छु। यसमा चाहिँ इन्क्रिज डिक्रिज केही पनि हुँदैन, हेर्न सक्नुहुन्छ। जुन यो फिता बनाएको छौँ हामीले, यो फिता चाहिँ मैले जम्मा जम्मी 8वटा रो चाहिँ बनाएको छु। तपाईँले भन्नाले यो जुन ग्याप ग्यापको बुट्टा छ नि, त्यो बुट्टापछि मैले थपेको बुट्टा चाहिँ जम्मा जम्मी 8वटा बनाएको छु। त्यस पछाडि एउटा चेन तानेर मैले चाहिँ मेरो धागोलाई काटेको छु है। तपाईँहरू पनि त्यस्तै गर्नुहोला। अनि यो सेम प्रोसेसिङलाई चाहिँ नेक्स्ट घरमा नेक्स्ट साइडमा पनि बुन्नुहोला। यो नेक्स्ट साइडमा हेर्न सक्नुहुन्छ तपाईँले पहिला सुरुमा चाहिँ 12वटा अगाडिबाट गनेर 12वटामा यसरी 12वटा मार्क गरेर चाहिँ तपाईँले आफ्नो धागोलाई इन्सर्ट गरेर यसरी बुन्नुहोला। अनि त्यस पछाडि सेम यो माथि अगाडिपट्टि साइडको माथिको फिता बनाउनु होला है त। यसरी तपाईँले यो फिताहरू सबै बनाइसक्नु भएपछि तपाईँको यो अगाडिपट्टिको पार्ट पनि रेडी हुन्छ। मैले चाहिँ यसरी बनाएको छु, तपाईँ पनि त्यस्तै गर्नुहोला। अथवा तपाईँलाई त्यो फिता चाहिँ अलिकति मोटो चाहिन्छ भन्दा पनि तपाईँले मोटो पनि बनाउन सक्नुहुन्छ। होइन मलाई अलिकति पातलो बनाउँछु म भन्दा पनि तपाईँको चोइस अनुसारले फरक पर्छ। मैले चाहिँ यसरी बनाइसकेको छु, हेर्नुहोस् त यो यस्तो देखिन्छ यो डिजाइन, यस्तो राम्रो डिजाइन देखिएको छ। अगाडिको गला पनि एकदमै राम्रो देखिन्छ। अब चाहिँ भने हामी ब्याक साइड र फ्रन्ट साइड एड गर्छौँ, भन्नाको चाहिँ कि हाम्रो पछाडिको भाग र अगाडिको भाग चाहिँ यसरी एड गर्छौँ। यो चाहिँ हाम्रो पछाडिको भाग भयो अनि यताको चाहिँ हाम्रो अगाडिको भाग भयो। अब जुन अघि न हामीले चाहिँ यो अगाडि र पछाडिको साइड पनि छुटाउनु पर्ने हुन्छ। हुन त सिमिलर नै हुन्छ, तर त्यस्तो धेरै फरक चाहिँ पर्दैन अगाडि पछाडि गर्नुलाई चाहिँ। तर पनि तपाईँलाई होइन म चाहिँ भित्रपट्टि राख्छु, यो चाहिँ बाहिरपट्टि राख्छु भन्दा चाहिँ तपाईँको चोइस हुन्छ। हामीले चाहिँ अघि नै अलिकति लामोवाला धागो चाहिँ बाँकी राखेका थियौँ नि त होइन, त्यो धागोलाई चाहिँ अब हामीले यसरी यहाँनिर सिलाउनको लागि यसरी हामीले सिलाउनलाई प्रयोग गर्छौँ। अब भने चाहिँ हाम्रो प्रोजेक्टमा तपाईँले के गर्नुपर्ने हुन्छ नि, यसमा यो कुमको दुईवटै कुमको साइड जोड्नु होला। अनि त्यसपछि जिउको साइडको भाग पनि पुरै जोड्नु पर्ने हुन्छ तपाईँले। अनि यो जिउको पुरै भाग जोडिसकेपछि हाम्रो प्रोजेक्ट अब रेडी भयो। It looks so beautiful guys, यति राम्रो देखिएको छ। समरको लागि त एकदमै पर्फेक्ट छ, किनभने एक त यो कटन यार्न हो, यो कटन यार्नले गर्दा एकदमै शीतल पनि हुन्छ तपाईँहरूलाई। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो, तपाईँलाई यो प्रोजेक्ट मन पर्यो भने प्लिज है एकदमै धेरै heartily request, like comment share गरिदिनु होला। केही कुरामा कन्फ्युजन भयो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने please do subscribe and नोटिफिकेसनमा अलमा अप्सनमा थिच्नुहोला, ताकि मेरो नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा सजिलोसँग आओस्, मेरो फर्स्ट नोटिफिकेसन फर्स्टमा तपाईँहरूलाई नै पुगोस्। अनि यो कुराहरूले चाहिँ मलाई एकदमै हौसला मिल्नेछ। अहिलेको लागि चाहिँ यति नै, अनि पछि भेटौँला, फेरि छिट्टै भेट्नेछु। अहिलेको लागि चाहिँ बाई बाई, सी you.